साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज डिसेम्बर 29 है, र आज मार्केट एक दिन पनि टिकेन हिजो है। हिजो मैले के भनेको थिएँ भने जब डेमा जान्छु ल, डेमा गएर देखाउँछु। हिजो मैले के भनेको थिएँ भने केही गरी मार्केट माथि जानु छ भने आज चाहिँ आजको क्लोजिङ चाहिँ हिजो क्लोजिङभन्दा माथि हुनुपर्छ र भोल्युम पनि के हुनुपर्छ, धेरै हुनुपर्छ। र दुर्भाग्यवश के भयो, आज सेलिङ आयो है। केही छिन त बढेको थियो, अलिअलि त बढेको थियो होइन, सुरु सुरुमा बढेको थियो, बिच बिचमा अलिअलि बढेको थियो, तर पछि फेरि घट्यो होइन। अब किन घट्यो यो मलाई पनि थाहा छैन, घट्नु चाहिँ घट्यो। सो अब कस्तो हुन्छ भने अब माथि जान अलिक गाह्रो मानिरहेको छ मार्केटले है, माथि जान गाह्रो मानेको जस्तो देखिन्छ है। र त्यही हो है। अब अहिलेलाई चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट जोन भनेको चाहिँ यही जोन हो। यो जोन छ नि, यो जोन जहाँबाट चाहिँ सिओसिएच भएको थियो, चेन्ज अफ क्यारेक्टर भएको थियो यो जोन। सो यही 2594 भनेपछि 2590देखि 2600को रेन्ज, तपाईँले यो रेन्ज चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यो जोन है, किनभने यहीँबाट चाहिँ अप ट्रेन्डबाट डाउन ट्रेन्ड गएको है। सो यो जोन इम्पोर्टेन्ट छ अहिले है। र अब कमेन्ट यति धेरै आएको छ जुन it's very difficult एकदम है। र म एउटा कुरा विचार गरिरहेको थिएँ, यो एसवाई प्यानलमा एकदम भोल्युम आइरहेछ, अचम्मको कुरा है। भर्खर यस्तो यो आएको, यसमा किन यति साह्रो भोल्युम आइरहेछ क्या, यो यसमा केही न केही चलखेल भयो कि जस्तो लागिरहेछ मलाई है। एसवाई प्यानलको एकचोटि हेरौँ कति छ, किनभने यो यसरी सप्लाई कसरी किन आइरहेछ भनेर टेन्सन भइसक्यो। यो माथि जान छाँटकाट, यसले माथि जान छाँटकाट गरेको हो कि जस्तो देखाउँछ क्या, कसैले यहाँ चलखेल गरेर है भोल्युमको सप्लाई निकालिरहेछ। यसले 58ले कसरी 1 लाख किता पायो क्या, कति यो एक कति चाँडै होइन, कति चाँडैले 1 लाख किता पायो क्या, सेल पनि दिइसक्यो, अचम्म छ है। सो एकदम ह्युज एमाउन्टमा भइरहेछ क्या के यसको कारोबार। र साथीहरू अब म तपाईँ सर स्टकहरू लिइहाल्छु ल, किनभने धेरै कमेन्ट आएको छ, कमेन्टहरूको रिप्लाई गर्दा गर्दै धेरै टाइम त गइहाल्छ है। मैले यसलाई हटाइदिएँ। र तपाईँले हेर्नु एसडी पुरा टिकटकबाट लिन्छु ल, एसडी एलपिसी के हो यो, एसडी भनेको के हो, एसडिएचपिसी होला, एसडिएचपिसी होला, यो होला है, यो होला। उहाँको हेर्नु 211को चाहिँ उहाँको रहेछ, 211को रहेछ है। सो अहिले तत्काललाई चाहिँ 211। अब यो हेर्नु, यो पोइन्टलाई विचार गर्नु है त, यो पोइन्ट छ नि, यो पोइन्टलाई विचार गर्नु, यो पोइन्टभन्दा तल बस्नु हुँदैन है। यो भने कति हो, 170, 170मा टेकेको छ। तपाईँ हेर्नुभयो भने हेर्नु त, 170मा टेकेर माथि बसिरहेछ होइन, योभन्दा तल आउनु हुँदैन है। र किन योभन्दा तल, योभन्दा तल भने चाहिँ डाउन ट्रेन्ड गएको भन्ने हुन्छ, सिओसिएच हुन्छ क्या, चेन्ज अफ क्यारेक्टर भनिन्छ। योभन्दा तल गयो भने चेन्ज अफ क्यारेक्टर हुन्छ है, डाउन ट्रेन्ड हुन्छ। र यो अहिलेसम्म के छ, यो अप ट्रेन्डमा छ फेरि, अहिलेसम्म अप ट्रेन्डमा छ यो फेरि है त। योभन्दा तल गयो भने चाहिँ डाउन ट्रेन्ड हुन्छ, तर अहिलेसम्म यो अप ट्रेन्डमा छ। सो 211। अब तपाईँको सेलिङ जोन भनेको चाहिँ अहिले तत्काललाई सेलिङ जोन भनेको यही जोन छ। यो भनेको चाहिँ 180देखि 190को जोनमा सेलिङ छ, बुझ्नुभयो। अब 180देखि 190 जोनलाई खाएर माथि बसौँ भने अनि माथि जान्छ, तपाईँको जोनमा पुग्छ, बुझ्नुभयो। अब अहिले पुग्न अलिक गाह्रो छ, एक दिन पनि टिकेन मार्केट। एएलबिएसले बाई गर्दा हुन्छ, मसँग भएर भनेको होइन, तर टाइमदेखि नै हेर्नु होला, नपुग्ने गरी बढेको बढेछ हो। मैले हेरिसकेको छु सर, मैले हेरिसकेको छु एएलबिएसएल है, यो बढेको बढेछ। अब यसलाई अब तपाईँले यो जोनमा यो टाइम बाई गर्दा हुन्छ सोध्दै हुन्छ। यसको लागि हामी के गर्ने भने यहाँ एउटा लाइन तान्ने ल, किनभने योभन्दा माथि सेलिङ देखाइरहेछ है त। अब हामी यसो चेन्ज गरौँ, यहाँ कतै सेलिङ छ, हेर्नु देख्नुभयो तपाईँ, यहाँ सेलिङ देख्नुहुन्छ। भन्नु खोजेको तपाईँ अहिले सेलिङ जोनमा पुग्नु भएको छ भनेको, भन्नुभयो, किनभने योभन्दा माथि यहाँ सरी ल मेरो घाँटीमा यो यहाँ त यो तपाईँ यहाँ सप्लाई जोनमा देख्नुहुन्छ। सो तपाईँले अब के छ भने नि यहाँ तपाईँ अहिले ठ्याक्क सप्लाई जोनमा पुग्नु भएको छ है, ठ्याक्क सप्लाई जोनमा पुग्नु भएको देखिन्छ है। र अप्पर विक क्यान्डल पनि बन्न थालेको देख्नुहुन्छ तपाईँ हो, अप्पर विक क्यान्डल पनि बन्न थालिसकेको छ। सो सेलिङ छ यसमा है। किन सेलिङ छ? तपाईँ सेलिङ जोनमा पुग्नु भएको छ अहिले है। सो म चाहिँ के भन्छु भने नि तपाईँ कि सेलिङ जोन माथि गएपछि किन्नु कि तल आएपछि किन्नु। अब अहिले सेलिङ जोनमा चाहिँ नकिन्नु होला। अहिले तपाईँले के गर्ने भने अहिले हामीले पर्ख र हेरको नीति लाउने यसमा चाहिँ।
बिएसडिसी हेरौँ ल। सो बिएसडिसी मजाले घटेको देखिन्छ हैन। अब यही जोनमा आयो भने तपाईँले बाई गर्ने जोन यही नै हो। तपाईँ हेर्नु, यो बाई गर्ने जोन यही नै हो, एकदम मजाले बाई गर्ने जोन हो। 424को 420 देखि 430 को रेन्ज आयो भने बाई गर्ने हो। सो यो अहिले घटिरहेको छ तपाईँ होइन, हेर्नु सट्ट घटिरहेको छ। यसरी लाउँदा हुन्छ, ट्रेन लाइन लाउनु त हेर्नु, यो घटिरहेको छ पुरै। सो यो के छ हेर्नु त, यसरी घट्दाखेरि डाउन ट्रेन्ड हुन्छ हो। मैले पहिले पनि भनेको थिएँ नि, यसरी घट्यो भने चाहिँ यो डाउन ट्रेन्ड हुन्छ भनेको थिएँ, र यसरी बढ्यो भने चाहिँ यो के हुन्छ, अप ट्रेन्ड हुन्छ भनेको थिएँ होइन। सो यो अहिले यो डाउन ट्रेन्डमा छ। सो यो जोनमा आयो भने तपाईँले किन उठाउन सक्नुहुन्छ। तपाईँको एसए प्यानलमा त गयो, एसए प्यानल गए पनि आउँछ भने एसए प्यानल 6 महिना नबेच्नु होला, राख्नु होला है। एसए प्यानलमा अथवा सप्लाई दिने खोजिरहेको छ कि एसए प्यानलमा, म त बेच्दिनँ, त्यो 800मा बेच्दिनँ। तर आज यसो बढेको छ, आज बढेको छ जस्तो लाग्छ मलाई। एसवाई प्यानल सुरुमै आएको छ जस्तो लाग्छ। यसमा हेर्नु त सर्किट हानेको छ है। सो म त बेच्दिनँ। अब यो एमएमकेजिएल होइन, अब यो स्टकमा चाहिँ के छ भने तपाईँले चाहिँ यो ट्रेन्ड लाइनमा आयो भने बाई गर्नुहोस् है त। यो ट्रेन्ड लाइनलाई टच गरेर पनि बाई गर्नुहोस्, किनभने सबले यही ट्रेन्ड लाइनमा बाई गरिरहेछन्। सो तपाईँले पनि यहाँ हेर्नु, अस्तिको हप्ता यहीँ टच गरेर माथि गएको छ। अब यो हप्ता चाहिँ 2 हप्ता भयो, 2 दिन भयो, 2 दिन भयो भरियो क्यान्डल बनेको छ होइन। सो माथि जाने छाँटकाट चाहिँ देखाएको छ है। सो तपाईँको यो जोन भनेको बाई जोन हो, यो जोनमा चाहिँ बाई गर्ने हो। र यो जोनभन्दा माथि धेरै के छ, यो जोनभन्दा धेरै माथि अहिले सेलिङ छ। यो भनेको कति हो, 640 भन्दा माथि सेलिङ छ यसको है। हुर्जा हेरौँ ल, हुर्जाको हेरौँ। सो अब हुर्जाले पनि हेर्नु कति राम्रो प्याटर्नमा हिँडिरहेको थियो, ठ्याक्कै प्याटर्न ब्रेक गरेको छ, हेर्नु प्याटर्न ब्रेक गरेको छ हो। अब यो जोन जुन पहिलेको जोन चाहिँ डिमान्ड जोन थियो, अब यो सप्लाईमा कन्भर्ट हुन्छ। अब यसलाई यहाँ, यसलाई पहिला सुरु माथि जाने हो भने यसलाई यो लाइनलाई ब्रेक गर्नुपर्छ, एकदम हम्मे हम्मे पर्छ यो ब्रेक गर्नलाई त। सो अब यता हेरौँ, अब अहिलेको डिमान्ड जोन चाहिँ यहाँ समवेयर यहाँ छ र अहिलेको सप्लाई जोन भनेको समवेयर यहाँ छ है। सो सप्लाई जोन भनेको अहिले 230 कटेपछि देख्नुहुन्छ तपाईँले यहाँ सप्लाई जोन, यहाँ हेर्नु त कति थुप्रोचोटि सप्लाई आएको छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि। सो छचोटि सप्लाई आइसकेको छ भने चाहिँ सप्लाई जोन हुनुहुन्छ तपाईँ अहिले है। एमएसएचएल, सो एमएसएचएल को हेर्नु भने योभन्दा माथि बसेको छ, धेरै राम्रो, 2 दिन भयो होइन। यो सप्लाई जोन भयो भने पहिलेको सप्लाई जोनभन्दा माथि बसिरहेछ, हुनुपर्ने कुरा यही हो। यो सप्लाई जोन हो कि होइन, हेर्नु त यहाँ धेरैचोटि सप्लाई आएको छ, यहाँ धेरैचोटि सप्लाई आएको छ, तर के भइदियो भने यो सप्लाई जोनभन्दा माथि बसिरहेछ है। र अब तर भोल्युम यस्तो आउनुपर्छ, हेर्नु यस्तो खाले भोल्युम आउनुपर्छ, ब्रेकआउट भोल्युम भनेको कस्तो हुन्छ, अलिक ठुल्ठुलो भोल्युम आउनुपर्छ हेर्नु त यस्तो। तर कस्तो छ यहाँ हेर्नु त भोल्युम, 2 दिन मात्र भयो, अहिले 2 दिन मात्र भयो, 3 दिन त बाँकी नै छ, तर एटलिस्ट भोल्युम चाहिँ आएको जस्तो देखिँदैन। हेर्नु त भोल्युम आएको जस्तो देखिँदैन, 2 दिनको भोल्युम अलिक कम भयो हेर्नु न, किनभने यहाँ धेरै सेलिङ छ हेर्नु, धेरै सेलिङ छ, कति हप्तादेखि सेलिङ छ हेर्नु यहाँ, मार्च 23देखिको, मार्च 23देखिको यही जोनमा सेलिङ छ। अब यो जोनलाई ब्रेक गर्नु पर्यो भने भोल्युम त चाहियो नि, तर भोल्युम आइरहेको छैन, 2 दिनको भोल्युम पनि एकदम कम छ है। सो भोल्युम आउनु पर्यो, भोल्युम नभइकन माथि जान सक्दैन है। NMFBS। So अब यसले पनि ट्रेन्ड लाइन नै फलो गरिरहेको छ, एउटा ट्रेन्ड लाइन हेर्नु भने हेर्नु त ट्रेन्ड लाइन नै फलो गरिरहेको छ हेर्नु ल। फेरि यो भ्यालिड पनि छ, यो भ्यालिड छ फेरि, ल हेर्नु है त, यो भ्यालिड छ किनभने यहाँ एउटा टच अप्पर, यहाँ दुईवटा अप्पर विक, यहाँ तिनवटालाई हेर्नु ट्रेन्ड लाइन ड्र गर्नलाई दुईवटा पोइन्ट चाहिन्छ, तर त्यसको भ्यालिड हुनलाई एटलिस्ट तिनवटा पोइन्ट चाहिन्छ, भ्यालिड छ। झन् अर्को पोइन्ट आएर यहाँ टच भयो भने चौथो पोइन्ट हो, जतिचोटि यहाँ पोइन्ट टच हुन्छ त्यति नै भ्यालिड हो। सो तपाईँको यो भनेको चाहिँ अहिले चाहिँ के हो, सप्लाई जोन हो। यहाँ टच गर्ने बित्तिकै सेलिङ आएको छ, एकचोटि, दुईचोटि, तिनचोटि, तर अझै विक चाहिँ के भएको छ, यो विक सकेको छैन है, त्यही पनि यो जोनमा सेलिङ छ। अब के हुनुपर्छ त, अब के गरी यो माथि जाने हो भने चाहिँ यो माथि गएर क्लोज हुनु पर्यो, यो ट्रेन्ड लाइनको माथि गएर क्लोज हुनु पर्यो र क्लोजिङ हुँदाखेरि भोल्युम पनि यस्तो भोल्युम आउनु पर्यो। जुन 2 दिनको भोल्युम छ नि एकदम सानो आएको छ, हेर्नु त 2 दिनको भोल्युम यहाँ हेर्नु त कति एकदम सानो छ नि त है। त ब्रेकआउट गर्दाखेरि भोल्युम कति आउनुपर्छ, ठुल्ठुलो आउनुपर्छ भोल्युम। एसएसजिएलको डिसेम्बर 22मा क्लोज भएकोले खातामा नआएको, सायद भोलि खातामा आउँछ। मैले अहिले कुरा गरेको थिएँ, अहिले मेरो हालिदिन्छ अरे, अहिले आउँछ अरे मेरो भोल्युम आउने त। त्यसो टिटिएल टार्गेट कति हो दाइ? टिटिएलको हेर्नु ल, टिटिएल तपाईँलाई आँखा गाड्ने भनेको नि यो भर्खर आइपिओ लिस्टिङ भएको कम्पनीहरू छ नि, जुन बटममा आएको देख्नुहुन्छ नि त्यो उठाउनु अनि चुप्लाएर बस्नुहोस् है। यो आइपिओ लिस्टिङ भएको कम्पनीहरू जुन चाहिँ बटममा आएको हुन्छ यहाँ हेर्नु है त। अब मैले विकमा हेरिरहेको छु होइन, विकमा हेर्नुभयो भने तपाईँ समवेयर के गर्छ भने टिटिएलको, तपाईँ टिटिएलको somewhere you're in buying zone, तपाईँ बाइङ जोनतिरै हुनुहुन्छ अहिले टिटिएलमा हो। हेर्नु त बाइङ जोन हो नि त यो। र अर्को हेर्नुभयो भने यो अप ट्रेन्ड पनि छ, फेरि अप ट्रेन्ड छ, फेरि किन अप ट्रेन्ड छ ल हेर्नु, म तपाईँलाई देखाउँछु। यहाँ हेर्नु, पहिलेको चाहिँ यो कस्तो बिर्सेको मैले यसलाई के भन्छ, कहिले काहीँ बिर्सिहाल्छु फेरि म। जस्तै यो हेऱ्यो भने ल हेर्नु, यो हायर लो हेर्नु त, यो हायर लो हो फर्स्ट हो, कतिमा छ यो हायर लो? 670मा छ। अर्को हायर लो 694मा छ। अर्को हायर लो 706मा छ। अब अर्को पनि यहाँ देख्नुहुन्छ हायर लो 728मा छ। सो तपाईँले के देख्नुभयो त? हायर लो के भइरहेछ? सिफ्ट भइरहेछ। हायर हाई सिफ्ट भएको छैन, खालि यो मात्र सिफ्ट भएको छ। हेर्नु यो हायर लो भयो होइन, फेरि माथि गयो, फेरि यो भयो, फेरि माथि गयो, फेरि यो भयो। सो यो के भयो? हायर लो हेर्नु त, हायर लो सिफ्ट भइरहेछ। हायर लो सिफ्ट हुनु भने पनि अप ट्रेन्डै हो फेरि, किनभने प्राइस हेर्नु त पहिला हायर लो यहाँ थियो, फेरि यहाँ गयो, फेरि यहाँ गयो, यहाँ गयो है। सो यो अप ट्रेन्डमै देखिन्छ है। र अप ट्रेन्डको भयो भने बाइङ जोनमा हुनुहुन्छ तपाईँ अहिले। नेक्स्ट थिङ, अब मलाई सप्लाई जोन कति हो होल्ड सेल टार्गेट? ओके, अब टार्गेट तपाईँले हेर्नुभयो भने धेरैचोटि सेलिङ जोन आएको यो जोन हो। यो भनेको 760 कटेपछि सेलिङ आएको देख्नुहुन्छ धेरै। तर म तपाईँलाई के गर्छु भने अब मेन अब यसको सेलिङ जोन चाहिँ यहाँ हुनसक्छ 800तिर हो, तर 760मा पनि सेलिङ चाहिँ छ यसको। यो 770मा पनि सेलिङ छ यसको, दुई ठाउँ सेलिङ देखिन्छ है। एमसिएचएलको ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको छ ल, एमसिएचएलको ब्रोकर होल्डिङ हेरिदिनु है त। एमसिएचएलको ब्रोकर होल्डिङ हेर्दै गरौँ। अब अर्को हेरौँ। सो यो धेरै छैन, यसको अपरेटिङ होल्डिङ देखिँदैन हेर्नु त। 7को छ 2 लाख सरी 22,000, यसको छ 42को छ 18,000 किता। सो सरी लेस छ क्या त है। गेन पनि के लस छ 21%, 23% लस छ है त। एएलबिएसएलको सेल टार्गेट कति मैले अघि भनिसकेँ होला, त्यही पनि हेर्नु। एएलबिएसएलको सेल टार्गेट भनेको यही सेल टार्गेट पुगेको छ यही, अहिले सेलिङ जोनमा हुनुहुन्छ तपाईँ है। अनि युएसएलबीको हेर्नु, युएसएलबीको कति छ हेर्नु है त। सो अब हेर्नु युएसएलबीको सायद मेबी यसको ब्रोकर के अरे ऊ खुलेको हो कि या लकिङ है, त्यो लकिङ खुलेको जस्तो लाग्छ, किनभने लकिङ त उहिले खोलेको रहेछ त्यसको है। सरी, यो लकिङ त उहिले खुले जस्तो लाग्छ, किनभने यो एकदम घट्यो क्या हेर्नु न। अब म त हाइड्रो जस्तो, सरी म त हाइड्रो होला भनेको होइन त, यो त लघुवित्त पऱ्यो सरी है। सो तर एकदम घटेको छ, किन घट्यो यो चाहिँ हेर्नै पर्छ, किन घट्यो, यसले फाइनेन्सियल रिपोर्टमा कम ल्याएको के हो है। सो अब तपाईँ हेर्नु भने त बाइङ जोन खोज्नु थाल्नु, यसको बाइङ जोन एउटा यहाँ छ मेन हो, योभन्दा माथि नै बसिरहेछ। अब समय अर्को बाइङ जोन यहाँ पनि देखिन्छ है। सो तपाईँले अब यो जोनलाई विचार गर्नु, यो भनेको 1480, सो 1480तिर पनि एउटा बाइङ जोन देखिन्छ भनौँ न, 1480तिर पनि बाइङ जोन छ यसको है। र अर्को के छ, एसएचएलको बुक क्लोज भयो न्युज के छ, एसएचएलको बुक क्लोज त थाहा छैन, तर एसएचएलको चाहिँ पुस 16 गते मिटिङ एएचएम मिटिङ छ, त्यो मिटिङले चाहिँ राइट सेयर पारित गर्छ होला जस्तो लाग्छ मलाई। सिआइटी कस्तो छ, सिआइटी हेरौँ ल। सो सिआइटी पनि अब यो पुरै डाउन ट्रेन्डमा देखिन्छ होइन, तपाईँले बाइङ जोन हुनुहुन्छ, अब यो सबै बाइङ जोन हो हेर्नु त, जुन जोनमा देख्नुहुन्छ नि तपाईँ। सो 1800तिर यसको बाई छ है, 1800तिर तपाईँ बाई जोन देख्नुहुन्छ यसको।
अब सिआइटी भनेको धेरै राम्रो कम्पनी हो, यसले प्रत्येक वर्ष तपाईँलाई डिभिडेन्ड दिन्छ तपाईँ होइन। यसलाई हेर्नु न, यहाँ गएर हेर्नु, चेक गर्नु ल। सिआइटी बुक क्लोज भएको मलाई थाहा हुँदैन, प्लिज बुक क्लोजहरू कुनै कम्पनीको बुक क्लोज छ भने तपाईँले आफै हेर्नु होला ल, यो थाहै हुँदैन, यो यहाँ जसले पनि हेर्न सक्छ। अब डिभिडेन्ड हेर्नु न, हिस्ट्री राम्रो दिएको छ त, 13 13 14, कुनै जमाना 25 पनि दिएको रहेछ, कुनै जमानामा 30% पनि दिएको रहेछ होइन। अब अहिले चाहिँ थोरै थोरै दिएको छ, सायद बिजनेस नभएर होला, त्यही पनि 13% त दिएको रहेछ त, 13 13 दिएको रहेछ, प्रायः 13 14 दिइरहेको रहेछ है, राम्रै हो। अभियानलाई प्रायः कति प्राइसमा सेल गर्ने हो सर? 410। ओके, अभियान हेर्नु ल, ABYAN अभियान। सो अब उहाँले भन्नुहुन्छ यो त तपाईँ अहिले बाइङ जोनमा हुनुहुन्छ, अब सेलिङ त्यो ध्यान नदिनु अहिले, तपाईँ अहिले बाइङ जोनमा हुनुहुन्छ हो। अब तपाईँ बाइङ जोनमा हुनुहुन्छ, अब यस्तो बेला त किन्ने हो, सेल गर्ने होइन। तर त्यही पनि अब यसको सेलिङ जोन तपाईँ खोज्नुहुन्छ, सेलिङ जोन यहाँ भेट्नुहुन्छ। सेलिङ जोन तपाईँले पैसा कमाउनुहुन्छ होला सायद। सेलिङ जोन कहाँ छ भने यसको समवेयर 1000 कटेपछि देखिन्छ र यहाँ पनि देखिन्छ। सो 970 कटेपछि देख्नुहुन्छ तपाईँले। 970 भनेपछि तपाईँ कति हुन्छ, तपाईँले किनेकै जोनमा छ, तपाईँ जुन जोनमा किन्नुभयो नि त्यही जोनमा सेलिङ छ है त, त्यही जोनमा तपाईँको डब्लुएससी पनि छ। एचआरएल 790तिर आयो भने बाई गर्दा हुन्छ। एचआरएल हेर्नु ल। सो एचआरएल 790 भन्नुभयो होइन। अब हेर्नु तपाईँ अहिले बाई जोनमा हुनुहुन्छ एचआरएल, हेर्नु त यो ट्रेन लाइन ड्र गर्नु त, ल हेर्नु तपाईँ अहिले भनेको बाई जोनमा हुनुहुन्छ, अब सेलतिर ध्यान नदिनु। त्यही पनि अब यसको सेलिङ तपाईँले खोज्दै हुन्छ भने सेलिङ भनेको 870, तपाईँले कति भन्नुभयो मलाई 1700 आयो भने कति भनेको 870 हो ल। यसको सेलिङ जोन चाहिँ यहाँ छ है, 870तिर छ समवेयर। ओएमपिएलको टार्गेट कति हुन्छ, टार्गेट कति हुन्छ अहिलेलाई? ओएमपिएल टार्गेट कति दाइ होले? अब हेर्नु ओएमपिएल त पनि तपाईँ सायद बाइङ जोनै छ हेर्नु, किनभने यहाँ हेर्नु यसरी गर्नु त ट्रेन लाइन ड्र हुन्छ होइन। सो तपाईँ सायद बाइङ जोन हुन तल हुन्छ, अहिले बाइङ जोन पनि छैन कि यसरी हेर्नु है ल। सो तपाईँ ट्रेन लाइनमै हुनुहुन्छ अहिले ठ्याक्कै हेर्न। सो यहाँ काहीँ पनि हेर्नु, काहीँ पनि ब्रेक गरेको छैन, यसले पनि गरेन, यसले पनि गरेन, यसले पनि गरेन, यसले पनि गरेन, यसले पनि गरेन। तर यसले यो पनि कहाँ छ को यो हप्ता ओपन चाहिँ तलै भएको थियो, तलबाट सुरु भएर माथि जाँदैछ तर होइन, अझ 2-3 दिन बाँकी नै छ होइन। सो क्लोज माथि नै हुन्छ जस्तो लाग्छ। सो तपाईँ अहिले बाइङ जोनै हुनुहुन्छ, यो बाइङ जोन। अब तपाईँ सेलिङ जोन खोज्दै हुन्छ भने सेलिङ जोन भनेको चाहिँ कति हुन्छ, 1300 कटेपछि यसको कहाँ आउँछ, एउटा सेलिङ जोन आउँछ है त साथीहरू। अब हेर्नुहोस्, अब टिकटककै कमेन्टहरू लिँदाखेरि 18 मिनट भिडियो भयो हेर्नुहोस्। अब तपाईँहरूको मैले यहाँ लिन पाइनँ किनभने धेरै कमेन्ट है त, अब 18 मिनट भइसक्यो भिडियो है त। सो I'm very sorry ल, मैले यहीँसम्म लिएँ, आज टिकटक लिएँ, भोलि म युट्युबबाट लिउँला। Thank you very much for watching.